नमस्कार साथीहरू, लोकसेवा आयोगले आर्थिक वर्ष 2082-83 मा प्रकाशन गर्ने विभिन्न सङ्गठित संस्थाहरूको एकीकृत पूर्व योग्यता परीक्षाको बिज्ञापन प्रकाशन गरेको छ। सङ्गठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पूर्व योग्यता परीक्षाको बिज्ञापन भनेको छ, जसमा लोकसेवा आयोगको नियमावली अनुसार चाहिँ व्यवस्था बमोजिम लोकसेवा आयोगबाट प्रकाशन हुने सङ्गठित संस्थाको लागि अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरहको चौथो तह वा सो सरहको पदको खुल्ला प्रतियोगितामा लिखित परीक्षाको लिने पूर्व योग्यता परीक्षाको प्रयोजनका लागि देहायका योग्यता पुगेको भनेको छ। र तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारले आयोगको अनलाइन पोर्टल psconline1.psc.gov.np मार्फत चाहिँ आवेदन दिनुपर्नेछ। सो अनलाइन फर्म भर्नको लागि चाहिँ psconline1.psc.gov.np मार्फत हामीले दरखास्त दिन सक्नेछौँ। र यहाँनिर क्रम सङ्ख्या 1 मा भनेको छ, बिज्ञापन नम्बर यो भइहाल्यो। र यसमा पद भनेको सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह चौथो तह भइहाल्यो। यसको लिखित परीक्षा चाहिँ 2082 साल असोज 4 गते दिउँसो 2 बजे हुँदैछ। भनेपछि हामीसँग अलमोस्ट 2 महिनाको समय पनि छैन। यो भनेको असोज 4 गते परीक्षा हुनेछ। त्यस्तै गरी यहाँनिर परीक्षाको किसिम भनेको लिखित परीक्षा हुन्छ, एमसिक्यू बेस्डको हो। र न्यूनतम योग्यता लोकसेवा आयोग नियमावली 79 संशोधन सहित चाहिँ योग्यता पुगी मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण। यदि तपाईँहरू एसएलसी अथवा एसई पास हुनुहुन्छ भने तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। यहाँ नोटमा भनेको छ, ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेद्वारको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता मानिनेछ भनेको छ। एसई दिनुभएको भने तपाईँको कम्तीमा पनि एभरेजमा एग्रिगेट जिपिए चाहिँ 2 भन्दा माथि, 2 भन्दा उँधो चाहिँ मिल्दै मिल्दैन, 2 चाहिँ कम्तीमा पनि हुनु पर्यो, त्योभन्दा माथि हुनु पर्यो एसएलसी एसईको हकमा र एसएलसी पास भएको हुनु पर्यो। त्यस्तै गरी परीक्षा केन्द्रको विषयमा चाहिँ लोकसेवा आयोगको मातहतका कार्यालयहरू जस्तै इलाम, खोटाङ, हैन, धनकुटा, जलेश्वर, हेटौँडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल, महेन्द्रनगर सबै लोकसेवा आयोगबाट हुनेछ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँबाट फर्म भरेर परीक्षा दिन सक्नुहुन्छ। त्यसै गरी परीक्षा दस्तुर, तपाईँको परीक्षा दस्तुर भनेको 200 रुपियाँ लाग्नेछ है। परीक्षा दस्तुर यहाँ तोकेको छ, 200 रुपियाँ लाग्छ। त्यसै गरी उम्मेदवार दरखास्त दिने अन्तिम मिति भनेको यो एउटा इम्पोर्टेन्ट, 2082 साल साउन 27 गतेसम्म सिङ्गल दस्तुरमा र 82 साल भदौ 3 गतेसम्म दोब्बर दस्तुरमा फर्म भर्न सक्नुहुन्छ हैन। आज 7 गते भयो भनेपछि 20 दिन 21 दिनसम्म सिङ्गल दस्तुरमा साउन 27 सम्म र त्यसको एक हप्तासम्म चाहिँ दोब्बर दस्तुरतिर फर्म भर्न सक्नुहुनेछ। यो लोकसेवाको नियम नै हो। त्यस्तै गरी यहाँनिर अर्को छ उम्मेदवारको उमेर हद। उमेर हदको विषयमा भन्नुपर्दा 2082 साल साउन 27 गतेसम्ममा चाहिँ 18 वर्ष पुरा भएको र 35 वर्ष ननागेको हुनु पर्यो पुरुषको हकमा, र महिला तथा अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेकोले फर्म अप्लाई गर्न सक्नुहुन्छ। पुरुषको हकमा 18-35, महिला र अपाङ्गको हकमा 18-40 रहेको छ। त्यस्तै गरी यहाँनिर अर्को छ, कुनै पनि सङ्गठित संस्थाको सेवामा बालबाला स्थायी कर्मचारीलाई उमेरको हद लाग्ने छैन, तर मूल परीक्षाको लागि बिज्ञापन प्रकाशन हुँदाका बखत सम्बन्धित सङ्गठित संस्थामा कार्यरत कर्मचारी बाहेक अन्यको हकमा उमेर हद लाग्नेछ भनेको छ। यदि अलरेडी त्यहाँनिर चाहिँ कर्मचारी हुनुहुन्छ सङ्गठित संस्थाको भने उमेर हद लाग्दैन भनेको छ, यो पनि तपाईँलाई थाहा छ। त्यसै गरी अर्को छ दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको ब्याङ्क भाउचर प्रिन्ट गरी तोकिएका ब्याङ्कबाट नगद समेत बुझाउन सकिनेछ भनेको है। तपाईँहरूले अनलाइनबाट तिर्दा पनि भयो हैन। यो तपाईँहरूले फर्म भर्दै जाँदाखेरि तपाईँहरू त्यहाँ पनि अप्सन देखाउँछ। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै तिर्दा पनि भयो हैन, ई सेवा खल्ती आइपिएसबाट, अथवा मास्टर आइडी र कारोबार सङ्केत प्रिन्ट गरेर त्यो भाउचर लिएर सम्बन्धित ब्याङ्कमा गएर बुझाउँदा पनि हुन्छ है। त्यस्तै गरी अर्को छ यहाँनिर दरखास्त बुझाउने अवधि भनेको छ, विधि भनेको छ। दरखास्त बुझाउने विधि चाहिँ कहिलेसम्म अवधि भनेको छ, जसमा चाहिँ ढिलोमा मिति 2082 साल भदौ 4 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनेको छ। यो फर्म भर्ने म्यादसम्ममा पैसा तिरिसक्नुपर्छ भन्ने कुरा हो। त्यस्तै गरी अपलोड गर्नुपर्ने कागजातमा उम्मेदवारले शैक्षिक योग्यता सम्बन्धित बिज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्नेछ। तपाईँहरूको योग्यता सम्बन्धी जस्तै मार्कसिट भयो, क्यारेक्टर सर्टिफिकेटहरू भए, यो सबै तपाईँहरूले पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्नेछ भने सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्र अगाडिको भाग स्क्यान गरी जेपिजी फर्मेटमा है, अगाडिको भाग स्क्यान गरी जेपिजी फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्त उल्लेख गरेको विवरणको सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्छ। उल्लेखित कागजातमा दरखास्त दिने समयमा नै उम्मेदवारसँग रहेको नभएमा जुनसुकै समयमा दरखास्त रद्द हुनेछ भने चाहिँ तपाईँहरूले त्यहाँनिर सिग्नेचर गर्ने ठाउँमा आफ्नै सिग्नेचर हुनु पर्यो हैन, रियल सिग्नेचर। त्यस्तै गरी तपाईँहरूले शैक्षिक योग्यताको प्रमाणपत्रहरू चाहिँ PDF फर्मेटमा राख्नु पर्यो भने नागरिकताको चाहिँ अगाडिको भाग मात्र भनेको छ है, पछाडिको भाग भनेन। नागरिकताको प्रमाणपत्रको अगाडिको भाग चाहिँ स्क्यान गरेर JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेको छ। अपलोड गर्नुपर्ने कागजातहरू यिनै भइहाले। अब यहाँ दरखास्त पेश गर्नुपर्दा ध्यान दिने कुराहरू भनेर केही नियमहरू राखेको छ। लोकसेवा आयोगको निर्णयअनुसार चाहिँ 82 83 देखि सङ्गठित संस्थातर्फ सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरहको प्राविधिक पदमा दरखास्त पेश गर्नका लागि अनिवार्य पूर्वयोग्यता परीक्षा पास गरेको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। भनेपछि अब हुने परीक्षामा तपाईँहरू पास हुनुभयो र प्रमाणपत्र पाउनुभयो भने वर्षभरि एक्जाम दिन सक्नुहुन्छ, अन्यथा तपाईँहरू लिखित परीक्षामा सहभागी हुन सक्नुहुन्न, एउटा कुरा। अर्को, आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको अब यो त स्वीकृति हुने छैन भनेको समयमा फर्म भर्नु पर्यो भन्ने कुरा यो ठिक छ। त्यसै गरी विज्ञापन प्रकाशन गर्दा तोकिएको दरखास्त दिने अन्तिम मितिभित्र शैक्षिक योग्यता हासिल गरेको हुनुपर्छ हैन। विदेशबाट पास गरेको हो भने समकक्षता लिनुपर्छ भन्ने त प्रायः जसो यहीँ पढ्नु भएको छ होला। त्यस्तै गरी अर्को छ, आयोगको अनलाइन दरखास्त प्रणालीमा व्यक्तिगत विवरण मास्टर आइडी गरिसकेको उम्मेदवारको सोही मास्टर आइडी प्रयोग गरेर दरखास्त गर्नुपर्ने छ। अगाडि नै तपाईँहरूको मास्टर आइडी छ, पहिले नै तपाईँहरूले लोकसेवामा अनलाइन फर्महरू भरिसक्नु भएको छ भने त्यही मास्टर आइडी प्रयोग गरेर तपाईँहरूले अनलाइन फर्म दिनुपर्नेछ है, सबमिट गर्नुपर्नेछ। त्यसै गरी परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि संशोधन नहुने हुँदा भनेपछि तपाईँले परीक्षा केन्द्र छनौट गर्दा एकदमै ध्यान दिएर कहाँबाट एक्जाम दिने हो त्यही अनुसारले सेलेक्ट गरेर तपाईँले सबमिट गर्नुहोला। त्यसै गरी पूर्व योग्यता परीक्षा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त गरेका उम्मेदवारले मात्र सो प्रमाणपत्रको आधारमा प्रमाणपत्र जारी मितिले एक वर्षभित्र कुनै पनि सङ्गठित संस्थाद्वारा प्रकाशित हुने विज्ञापनमा दरखास्त पेश गर्न पाउनेछन्। यसरी दरखास्त पेश गर्दा सम्बन्धित सङ्गठित संस्थाको नियमावली यो भइहाल्यो भनेको पास हुनु पर्यो, प्रमाणपत्र पाउनु पर्यो, त्यस पछाडि एक वर्षसम्म परीक्षा दिन पाउने, अन्यथा नपाइने भन्ने कुरा नै भयो। त्यस्तै गरी यहाँनिर अरू कुराहरू जस्तै लोकसेवा आयोगको परीक्षामा सम्बन्धित आयोगद्वारा तोकिएको परीक्षा सम्बन्धित शर्तको उल्लङ्घन नगर्ने, यो त भइहाल्छ हैन। सहयोगी लेखक माग गर्ने उम्मेदवारले कम्तीमा 10 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क, कोही तपाईँहरू लेख्न सक्नुहुन्न हैन, डिसेबल हुनुहुन्छ, लेख्नमा समस्या छ भने सपोर्टिभ चाहिन्छ भने चाहिँ 10 दिन अगाडि नै आयोगमा जानकारी गराउनु पर्यो। तर सहयोगी चाहिँ लेखक उपलब्ध गराउन आयोग बाध्य हुने छैन भनेको चाहिँ आफूले समयमै भन्नु पर्यो। त्यस्तै गरी विज्ञापन प्रकाशन गर्ने सङ्गठित संस्थाबाट तोकिएको शर्त आधार मापदण्ड पालना गर्ने कर्तव्य दरखास्त पेश गर्ने उम्मेदवारको हुनेछ भइहाल्यो। पूर्वयोग्यता परीक्षाको OMR उत्तर पुस्तिका प्रयोग हुनेछ, जुन हामीले पहिले पहिले फर्स्ट पेपरहरू जसरी हुन्थ्यो, जसरी चेक हुन्थ्यो त्यही सिस्टम हो यहाँ पनि। र परीक्षामा परीक्षार्थीले कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ भनेर चाहिँ कालो मसीले तपाईँहरूले लेख्नुपर्ने हुन्छ। र यो सरसर्ती हेर्दाखेरि तपाईँहरूले बुझिहाल्नुभयो। आज भएको विज्ञापनमा तपाईँहरू एसएलसी पासले अप्लाई गर्न सक्नुहुन्छ। साउन 27 गतेसम्म सिङ्गल दस्तुर, भदौ 3 गतेसम्म डबल दस्तुर। तपाईँहरूको परीक्षा शुल्क 200 रुपियाँ हुने भयो, डबल दस्तुर भए 400 लाग्छ। र परीक्षा तपाईँहरूको असोज 4 गते नै हुनेछ। सो पाठ्यक्रम पनि मैले भिडियो बनाइराखेको छु। पाठ्यक्रम एकदमै भास्ट छ, अहिलेको डिप छ, त्यही भएर समयमै पढ्नु होला। पाठ्यक्रम सम्बन्धी बुझ्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँले त्यहाँबाट पनि पाठ्यक्रमको भिडियो हेर्न सक्नुहुनेछ। र यही सूचना रहेको छ साथीहरू। भिडियोहरू साथ दिनुभयो सबैजनालाई धन्यवाद। र आगामी दिनमा हुने यही परीक्षाको लागि तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई wish you all the best भन्न चाहन्छु। धन्यवाद, नमस्कार।